यो 20-25 वर्षको नेपाल क्रिकेटको इन्टरनेसनल क्रिकेट खेलेदेखिको इतिहास हेर्ने हो भने जुन फड्को नेपाली क्रिकेटले मारेको छ, सजिलो न कुनै क्रिकेट सङ्घको पदाधिकारी या सदस्यलाई थियो, न कुनै खेलाडीलाई थियो, न प्रशिक्षकले थियो, तर सबैले आफआफ्नो क्षेत्रबाट जे जति गर्न सकिन्थ्यो र त्यो सबै कुराहरूलाई जोडेर हेर्ने हो भने नेपाली क्रिकेट अब एउटा स्थिरताको बाटोमा हिँडेको छ। महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि पहिला रिसोर्सेस एकदमै कम थिए। म आफैले पनि अहिले यो क्रिकेट सङ्घमा आएर क्रिकेट सञ्चालन गर्ने जुन एउटा अपर्च्युनिटी पाएको छु, अहिले त नेपाल एउटा ओडिआई राष्ट्र छ, तर त्यो ओडिआई राष्ट्र हुनुभन्दा अगाडि के कस्ता चुनौती थिए भन्ने कुराहरूको मूल्याङ्कन सायद हामी सबैले समयकालमा गरेका पनि छौँ। तर पनि अब यी सबै कुराहरूलाई बिर्सेर नेपाली क्रिकेटलाई अझ अगाडि बढाउनुपर्छ भन्ने कुरामा नेपाल क्रिकेट सङ्घ अन्तर्गतका 45 जिल्ला, 7 प्रदेश, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार प्लस आइसिसी, एसिसीले नै नेपाली क्रिकेटलाई चाहिँ अब नेक्स्ट एउटा स्ट्रङ क्रिकेटिङ पावर हाउसको रूपमा पनि लिएको हुँदाखेरि अब नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि जसरी जुन मेहनत हामीले विगतको 20-25 वर्षमा गऱ्यौँ, त्योभन्दा बढी मेहनत फेरि पनि गर्नुपर्नेछ।